हामी बुढाबुढी चाहिँ फेरि हिजो चाहिँ आएको दिन चाहिँ कान्छा देवरकोमा खायौँ, अनि बिहान पनि त्यहीँ खायौँ। अहिले भने चाहिँ फेरि बेलुका चाहिँ फेरि साइला देवरकोमा जाँदैछौँ। त्यहाँ पनि फेरि दाजु आएकोले एउटा खसी काट्नु भएको छ अरे, अनि काटिसक्नु भयो होला, बाख्रा त कराउनु त कराउँदैछ। अनि के गर्नु, गाउँघरमा, गाउँघर भन्दा पनि सहरै छ, सहर बजारै छ, अब बजार नजिकै छ। अनि अब बोलाउँदा ओराउँदा त गएर खानै पर्यो। अनि ऊ यहाँ तल चाहिँ हो के अरे माइला देवरको घरमा, माइला देवरको घर हो, त्यहाँ चाहिँ खानै बाँकी छ होइन बुढो? आज चाहिँ कहाँ अरे?
आज साइला भाइकोमा इन्भाइट गरेर हामी भाउजू र दाइ चाहिँ भाइको घरमा जाँदैछौँ। अब त्यहाँ के कसो छ, हिजो कान्छाकोमा, भोलि यो माइलाकोमा, यिनीहरूले हैरान बनायो हामीलाई। खुवाएको खुवाएकै, के गर्नु आँटेको कोनि।
एउटा अब होला नि त एउटा।
अचम्मै लाग्दैछ। प्रेसरहरू पनि हाई छ, खसी खुवाइ छ दिनमै, यो गरम यस्तै छ।
हो।
है, यति भनौँ होला, धेरै नभनौँ फेरि। यिनीहरू कति पाहुना गएको भन्छ जस्तो लाग्यो।
ल, अब चाहिँ साइला देवरको घरमा आइपुग्न आँट्यो। अघि नै काटिसक्यो, के हो खसी त?
हजुर।
ए, थुम्बा? ए, थुम्बा पो काटेको?
त्यो बोकाले नपुग्ने पर।
के? बोकाले नपुग्ने भयो अरे? आमामामा। थुम्बै काटेको अरे? हैट रेखा। अघि नै ढालिसकेको?
दुईजनाले।
ल, दुईजनाले ढालिसकिहालेछ। बोकाले नपुग्ने भयो अरे। थुम्बै नै काटेर चाहिँ रेडी गरिहालेछ।
भुटा नबन्दैछ त्यहाँ।
भुटा बन्दैछ कि?
भुटा बन्दैछ अब त्यहाँ रक्सीसँग खान सित्तान।
थुम्बा पो हो यो त? ल, तिमीहरूले प्रेसर बढाउने कोसिस गरेर। ल, सितेलाई पनि यो भेष ल्याइरहेको छु, त्यो जागा फुका त। यहाँ यो ठ्याक्कसँगले भेष बेकारै कुदिरहेको देखेँ मैले।
ल।
भन्ज्याङतिर यता कुदिरहेको छ। यो भेष लगाइहेर त, कस्तो देख्ला तँलाई?
ल, नातिलाई चाहिँ त्यहाँ भेष पनि लिएर लगाइदिँदैछ बडाले चाहिँ, मेमेले चाहिँ।
बाकुलो भुँडी अनि कलेजो अरे बढियामा अनि।
सानो भयो होला नि त अनि भाँडा। को को छ? को कोलाई बोलाएको छ?
धेरै हुनुहुन्छ आज पनि।
अनि पुग्छ त अनि त्यति भुट्टाले?
यो चाहिँ यही घर यतै अहिले।
ए, यतै अहिलेको लागि? ल, यहाँ चाहिँ हाम्रो काम गर्नेलाई यो भुटुवा चाहिँ पाक्दैछ। यहाँ चाहिँ यस्तै छ गाइस। यहाँभित्र चाहिँ के हो? यहाँ चाहिँ भात बसाएको? ए, यहाँ चाहिँ भात पाक्दैछ। खाना खानु ल सुरु?
हजुर, बढियामा त खाना।
पस्किनु थालेको?
हजुर।
ए, मासु त झोल त लाएन रहेछ त।
मासु दाल छ नि त बढियामा, अचार छ।
दाल चाहिँ कुकरमा?
हजुर।
ल, अब अँध्यारो पनि भइसक्यो, ल, भक्का भक्की। अब चाहिँ पस्केर खाउँ। लु खानु न, किन मुसुक मुसुक हाँसेको यता बसेर? के रातो दाल पकाएको?
तरकारी। हजुर।
ल, अब हामी चाहिँ खाना खानु सुरु गर्नु थाल्यो। दुईटा बुहारीले पस्किँदैछ, एउटा बान्तावा राई बुहारी, एउटा चाम्लिङे। कुन कुन अरे तिमीहरू?
एउटा कुलुङ्गे, एउटा नियाङ।
ए, एउटा कुलुङ्गे बुहारी, एउटा नियाङ। ऊ यता छ फेरि छोरी, के अरे?
म बम्जन।
के अरे?
बम्जन कान्छी। म बम्जन हौ।
बम्जन, तर साम्पाङे राई।
तपाईँहरू पनि त्यसो भए तामाङ त ठिकै गयो नि। नियाङ र अन्त हामी तामाङ भन्नु नि, झन् खुसी हुन्छौँ नि हामी त।
अब ल अब चाहिँ हाम्रो खानाहरू सुरु भयो। बाहिर बसिरहेछ हाम्रो पाहुनाहरू चाहिँ। यस्तै छ गाइस, गाउँघरतिर एकदम रमाइलो भइरहेछ।
महँगो पर्छ नि त।
खाना खानु बाँधिसकेको घडी?
बाँधिसकेको नि रहरले म त।
खोइ बुहारीको पनि बाँधिसक्यो? खोइ छोरीको? छोरीले पनि बाँधिसक्यो?
मैले त घटाएर लगाइसकेको
हामीलाई धेरै मन पर्यो बडाबडी मलाई धेरै धेरै धन्यवाद होइन, thank you, धन्यवाद, thank you for everything.
ओ ल यता तिम्रो पनि खोइ देऊ, खोइ तिम्रो घडी?
मेरो चाहिँ घटाउनु पाएको छैन।